हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको chapter 6 solution of partial differential इक्वेसनबाट चाहिँ हामी इक्जाममा सोधेको प्रब्लम सोल्भ गर्छौँ र आज हामी पार्सियल डिफ्रेन्सियल इक्वेसनको पार्ट 3 मा छौँ, जसबाट चाहिँ हामी पोइजन इक्वेसनको चाहिँ न्युमेरिकल सोल्भ गर्छौँ है त। यहाँभन्दा अगाडिको पार्ट 1 र पार्ट 2 मा हामीले चाहिँ के गरेको थियौँ भन्दाखेरिमा यसमा पोइजन गर्छौँ भने त्यसमा हामीले ल्याप्लास इक्वेसन सोल्भ गरेको थियौँ र यो पोइजन र ल्याप्लासमा चाहिँ केही पनि फरक छैन, थोरै फर्मुलाको उतापट्टि लेफ्ट साइडमा हाम्रो के अरे राइट साइडमा ल्याप्लासमा 0 हुन्थ्यो भने यसमा चाहिँ राइट साइडमा चाहिँ h square f of x comma y हुन्छ, अरू जस्ताको त्यस्तै हो है त, केही पनि गाह्रो छैन। तपाईँले ल्याप्लास राम्रोसँग बुझ्नु भएको छ भने यसमा अलिकति थोरै एड हुने हो राइट साइडमा, अरू केही पनि छैन है त। ल हामी एउटा प्रब्लम हेर्छौँ, इक्जाममा सोधेको 2024 को फलमा न्यू सिलेबस अनुसार 8 मार्क्समा सोधेको छ, 6 को बीमा एउटा क्वेसन चाहिँ 100% सोध्छ है त। कहिलेकाहीँ ल्याप्लासबाट पनि सोध्छ, पोइजनबाट पनि सोधिन सक्छ र ल्याप्लास र पोइजन मध्ये दुईवटाबाट एउटा क्वेसन चाहिँ 100% नै हो है। र सोल्भ the equation, यो यसलाई के भन्छ न्याब्ला भनेर पढ्नुहुन्छ होइन, nabla square f is equal to x square y plus 2, यो भनेको फङ्सन दिएको f of x comma y हो यो, ओभर the square domain. अब एक्सको भ्यालु 0 देखि 3 सम्म होइन, वाइको भ्यालु पनि 0 देखि 3 एउटा स्क्वायर दियो with f of 0, f is equal to 0 on the boundary, बाउन्ड्रीमा चाहिँ हाम्रो एफको भ्यालु दियो 0 on the boundary and एचको value दियो। यसमा चाहिँ एचको भ्यालु आवश्यक पर्छ किनभने फर्मुलामा पनि एच हुन्छ होइन, तर हाम्रो ल्याप्लास इक्वेसनमा चाहिँ एच आवश्यक पर्दैन, त्यति बेला एच र के को भ्यालु दिए पनि केही फरक पर्दैन होइन, नदिए पनि केही फरक पर्दैन है। 24 को फलमा 8 मार्क्समा सोधेको छ। र अब यसलाई सोल्भ गर्दाखेरि कसरी गर्ने है, गिभन पोइजन इक्वेसन दिएको कुरा भयो विथ the square domain, एक्सको range दियो वाइको रेन्ज दियो। अब यसलाई फिगर त क्वेसनले दिएको हुँदैन होइन, फिगर दिएको हुँदैन भने फिगर त आफैले बनाउनु पर्यो। अब फिगर कसरी बनाउने त, के दियो क्वेसनले, रेन्ज त दियो नि एक्स र वाइको। अब हामीले एउटा स्क्वायर त बनाउनु पर्यो होइन, पहिला स्क्वायर बनाउनु पर्यो। कसरी बनाउने म एउटा तपाईँलाई आइडिया दिन्छु है त। स्क्वायर डोमेन भनिसकेपछि एउटा स्क्वायर त बनाउनु पर्यो होइन हामीले, यसरी एउटा स्क्वायर बनाइदिनु। एक्सको भ्यालु यो पोइन्टमा चाहिँ 0बाटै सुरु हुन्छ अरे, वाइको भ्यालु पनि 0बाट सुरु हुन्छ भनेको छ, अनि एचको भ्यालु 1 दिएको छ, यसको मतलब 1 1 गरौँ, यसलाई पनि 3 भागमा बाँड्ने क्या यसरी। ल यसरी गरिसकेपछि अब हामीलाई यो 0 दिएको हो, यो 0 दिएको हो, बाउन्ड्रीमा हामीलाई 0 दिएको थियो नि त, यो पनि 0 दिएको, यो पनि 0 दिएको हो, हामीलाई यो निकाल भने हो क्या क्वेसनले है त। ल यति निकाल भनेको छ, सोल्भ the equation भनेर यसरी सोध्यो भने चाहिँ यो जुन इन्टरमिडिएट नोडहरू दिएको हुन्छ भित्रको नोडहरू, यसको भ्यालु निकाल। यसलाई जस्तै F1, यसलाई F2, यसलाई F3, यसलाई F4 भन्ने हो भने अब नाम दिउँ होइन, ए बी सी डी यो पोइन्टहरू। अब यसको भ्यालु निकाल्ने अरे, F1, F2, F3, F4 को भ्यालु निकाल्ने। अब हामीले ल्याप्लास इक्वेसनमा पनि यही गरेको थियौँ, त्यसमा बाउन्ड्रीको भ्यालु सर्टेन केही दिएको थियो होइन, अब यसको 10 डिग्री यताउति दायाँ बायाँ यता दिएको थियो, अब यसमा चाहिँ 0 दियो है, जेनरली पोइजनमा 0 दिएको हुन्छ है त, जति दियो त्यति राख्ने हो, अहिले 0 दिएको छ। अब हाम्रो ल्याप्लास इक्वेसन सोल्भ गर्दाखेरि चाहिँ यसको कोअर्डिनेट चाहिँदैन थियो हो कि यसको कोअर्डिनेट खासै आवश्यक पर्दैन थियो, तर यसमा चाहिँ यसको कोअर्डिनेट चाहिन्छ है। ए को कोअर्डिनेट चाहिन्छ, बी को कोअर्डिनेट चाहिन्छ, अनि सी को कोअर्डिनेट पनि चाहिन्छ, डी को कोअर्डिनेट पनि चाहिन्छ है त। कोअर्डिनेट सिम्पल छ, यो 0 0 हो होइन, यहाँदेखि यहाँसम्म 1 हो, 1 2 3 सम्म जान्छ भनेको छ नि त एक्सको भ्यालु, अनि यो पनि वाइको भ्यालु पनि 1 2 3 सम्म जान्छ होइन। ल यसरी भइसकेपछि अब यिनीहरूको कोअर्डिनेट चाहिन्छ, जस्तै ए भनेको यो भनेपछि यसको कोअर्डिनेट कति त, यहाँदेखि यहाँ एक्स 1 गयो, वाइ कति गयो 2 गयो, 1, 2। अनि बीको कोअर्डिनेट कति त, यहाँदेखि यहाँ 1 2 2 माथि 2, 2, सीको कति 1, 1 होइन, डीको कति त 2, 1 हो। यसरी यति कोअर्डिनेट चाहियो। यति भइसकेपछि अब हामी प्रत्येक चारवटा पोइन्टमा बस्छौँ, चारवटा इक्वेसन निकाल्छौँ, चारवटा इक्वेसन निकालिसकेपछि गस सेडेलबाट सोल्भ गर्छौँ, आन्सर आउँछ है त। अब चारवटा इक्वेसन कसरी निकाल्ने, अब जस्तै एट पोइन्ट ए भन्नुभयो भने ए पोइन्टमा बस्यो भने चाहिँ एउटा बुझेपछि अरू चाहिँ सबै बुझिहालिन्छ होइन। अब एमा बस्दाखेरि लेफ्ट ह्यान्ड साइडको त हामीले जसरी ल्याप्लास इक्वेसनमा गरेको थियौँ यसमा पनि सेम त्यसरी नै गर्ने, यसमा पनि केही पनि फरक छैन। के गरेको थियौँ ल्याप्लासमा, दायाँको बायाँको जोड्ने, तल माथिको जोड्ने, आफूलाई 4ले मल्टिप्लाई गरेर घटाइदिने। हेर्नु त, जस्तै एमा बसेर मैले के गरेँ, दायाँको बायाँको यहाँ कति छ 0 छ नि त होइन, यहाँ 0 छ, यसको मैले एमा बस्दैछु नि त, यहाँभन्दा उता कति छ F two। यहाँभन्दा माथि कति छ? 0। यहाँभन्दा तल कति छ? F three plus F three। अनि यो आफूलाई चाहिँ फोरले मल्टिप्लाई गर्ने, minus four into F one F one। अब is equal to ल्याप्लासमा हो भने जिरो हुन्थ्यो, यसमा हो भने h square f of x comma y। अब एच स्क्वायर भनेको एचको भ्यालु एक दिएको छ क्वेसनले होइन, एक दिएको छ। अनि f of x comma y भनेको यो ए पोइन्टमा बस्दाखेरि एक्स कोमा why भनेको यही हो नि त होइन, यसको coordinate 1, 2, 1, 2, f of 1, 2। अब f of 1, 2 भनेपछि हामीलाई फेरि f of x comma y अथवा डेल स्क्वायर हामीले यहाँ दिएको छ नि, del square f is equal to के दिएको छ? X square y plus three। अब यो भ्यालु यसमा लिएर राख्ने त हो नि होइन। एक्स स्क्वायर भनेको वान स्क्वायर इन्टु why भनेको यसमा राख्दाखेरि टू प्लस थ्री भनेपछि उता कति भयो त? फाइभ। अनि यो कति भयो त? Minus four F one plus F two plus F three is equal to five। एउटा इक्वेसन भयो र सबै चारवटा इक्वेसन अब यसरी नै बनाउने है त। चारवटा इक्वेसन बनाइसकेपछि त्यसपछि गस सेडलमा जान्छौँ है त। ल, इक्वेसनमा हामीले यहाँ थ्री राख्यौँ, के हो यसमा चाहिँ टू रहेछ होइन, जति राख्यो त्यति नै आउँछ है त। ल, अब यति भइसकेपछि हामीले चारवटा पोइन्टको कोअर्डिनेट फाइन्ड आउट गऱ्यौँ युजिङ फाइनाइट डिफरेन्स फर्मुला। अब फाइनाइट डिफरेन्स चाहिँ हाम्रो अब पोइजनकै युज गर्नु पऱ्यो होइन, पोइजनको फाइनाइट डिफरेन्स फर्मुला युज गर्नु पऱ्यो। अब अगाडिको चाहिँ ल्याप्लासको हो, ल्याप्लासमा उतापट्टि जेरो हुन्थ्यो, अब यसमा चाहिँ h square f of x y add भयो, यति मात्र हो कि अरू केही पनि गाह्रो छैन है। उतापट्टि एउटा थपियो। तपाईँले यहाँभन्दा अगाडिको दुईवटा पार्ट हेर्नु भएको छ भने यो त तपाईँलाई एकदम सिम्पल लाग्छ। अब चारवटा इक्वेसन बनाइसकेपछि त्यसपछिको भनेको त हामीले यहाँभन्दा अगाडिको एउटा टपिक्समा होइन त्यहाँ पनि गरिसकेको छौँ, सोल्युसन अफ नन लिनियर इक्वेसनको टपिक्समा च्याप्टरमा। अब यसमा पनि हामीले गर्ने त्यही हो। ल, यसरी गर्दाखेरि अब ए पोइन्टमा बस्दैछु, दायाँको बायाँको जोड्ने, तलको माथिको जोड्ने, आफूलाई चाहिँ फोरले मल्टिप्लाई गरेर घटाइदिने, is equal to h square f of x f x comma y है। एउटा इक्वेसन आयो। त्यसपछि बी पोइन्टमा बस्छु, बी पोइन्टको कोअर्डिनेट थाहा छ 2, 2 हो। अनि दायाँको बायाँको जोड्ने, तलको माथिको जोड्ने, आफूलाई फोरले मल्टिप्लाई गरेर घटाइदिने, is equal to h square f of x comma y भनेको यही हुने भयो। अनि एक्स स्क्वायर why plus टूमा राखिदिने, भ्यालु आउँछ, इक्वेसन नम्बर टू भयो। त्यसपछि पोइन्ट सीमा बसौँ, त्यसको कोअर्डिनेट भनेको 1, 1 हो। अनि यसमा पनि दायाँको जोड्ने बायाँको जोड्ने, आफूलाई फोरले मल्टिप्लाई गरिदिने, तलको जोड्ने माथिको जोड्ने है, सिम्पल छ। जस्तै सीमा बस्नु भयो भने यो जोड्ने यो जोड्ने यो जोड्ने यो जोड्ने क्या, अनि आफूलाई चाहिँ फोरले मल्टिप्लाई गर्ने, फोरले मल्टिप्लाई गर्दाखेरि minus four F three, minus four F three is equal to h square f of x comma y हो होइन, 1, 1। त्यसपछि x square y plus टूमा राखिदिने आउँछ, इक्वेसन नम्बर थ्री भयो। त्यसै गरी हामी डीमा बसेर पनि त्यही काम गर्छौँ है, सिम्पल छ, गाह्रो छैन। यसरी गर्दाखेरि हाम्रो के भयो, इक्वेसन वान आयो, टू आयो, थ्री, फोर, चारवटा इक्वेसन आयो। अब चारवटा इक्वेसन आइसकेपछि त त्यसपछि त फेरि त्यही काम हो, हामीले जसरी अगाडि गरेको थियौँ होइन। चारवटा इक्वेसन आइसकेपछि के गर्छौँ, चारवटा इक्वेसनबाट सुरुमा एफ वानको भ्यालु निकाल्छौँ, सुरुको इक्वेसनबाट एफ वानको भ्यालु, त्यसपछिको इक्वेसनबाट एफ टूको भ्यालु निकाल्छौँ, त्यसपछिकोबाट एफ थ्रीको भ्यालु निकाल्छौँ, त्यसपछिकोबाट एफ फोरको भ्यालु निकाल्छौँ है। त्यसरी निकालेको। जस्तै एफ फोरको भ्यालु यहीँ हेरौँ त, एफ फोरको भ्यालु कति हुने भयो त, F two plus F three, यसलाई यता ल्याउने माइनस एफ फाइभ के अरे minus five divide by four, divide by four, सबैको डिभाइड बाई फोर हुन्छ होइन। ल, यति निकालिसकेपछि चारवटा हाम्रो इक्वेसन यसरी बन्यो। अब हाम्रो के गर्नु पऱ्यो, इटरेटिभ फर्ममा लेख्नु पऱ्यो। चारवटा इक्वेसन त आइसक्यो, यो चारवटा इक्वेसनलाई तपाईँलाई यदि टाइम छैन भने होइन, क्विक मेथड के टाइम छैन भने यो त लास्टको क्वेसन हो, कहिलेकाहीँ गर्दा गर्दै अगाडिबाट गर्दा गर्दै टाइम नपुग्न सक्छ नि त। यो चारवटा क्वेसन तपाईँको क्यालकुलेटरमा सोल्भ हुन्छ भने क्यालकुलेटरमा राखेर डाइरेक्ट आन्सर निकाल्न सक्नुहुन्छ। फुल मार्क्स चाहिँ आउँदैन होइन, फुल मार्क्स त आउँदैन, तर पनि अलिकति टाइम छैन भने त गर्न पायो, एक मार्क्स त कमसेकम आउला होइन। अब चाहिँ हामी इटरेटिभ मेथडबाट गर्छौँ है त। अब यसलाई गस सेडल मेथडबाट गर्छौँ, तपाईँले अब गस जोर्डन मेथडबाट पनि गर्न सक्नुहुन्छ, गस सेडलबाट गर्छौँ हामी चाहिँ। अब यसलाई इटरेटिभ फर्ममा लेख्नु पऱ्यो होइन, एफ अफ I F वानलाई एफ, अब इटरेटिभ फर्ममा लेख्दाखेरि के हुन्छ त, लेफ्ट साइडमा I plus one हुन्छ, उतापट्टि आई हुन्छ। F one I plus one is equal to F two I plus F three I minus four divide by four हुन्छ। अनि अब सेकेन्डमा लेख्दाखेरि अगाडि आइसकेको छ भने त्यसलाई I plus one लेख्ने, यहाँभन्दा अगाडि आइसकेको छ भने त्यसलाई I plus one लेख्ने है। अब एफ थ्री लेख्दाखेरि एफ टू आउँछ भने एफ थ्रीको फर्मुलामा एफ टू आउँछ भने F two I plus one लेख्ने क्या। आफूभन्दा अगाडि भ्यालु निकालिसकेको छ भने त्यसमा चाहिँ I plus one राख्ने, आफूभन्दा पछाडि छ भने त्यसमा चाहिँ आई मात्र राख्ने है। यो हामीले अगाडि क्लियर बुझिसकेको छौँ, अब त एकदम सिम्पल हुन्छ। Now writing this equation in an iterative फर्ममा राख्दाखेरि F one is equal to F one iterative फर्ममा राख्दाखेरि के हुने भयो त, I plus one. अब यो I plus one चाहिँ मैले पावरमा लेखेको छ, यसमा यसरी लेखेर I plus one यता लेख्दा पनि केही फरक पर्दैन है त। यो पावर भनेको पनि यो I plus one iterative फर्ममै लेखेको हो, is equal to यसैलाई मोडिफाई गरे हो क्या, यसैलाई F two I plus F three I minus four divide by four, F two I plus F three I minus four divide by four। अनि अब एफ टूको लेख्नु पऱ्यो होइन, यसै गरी यसको लेख्नु पऱ्यो नि त, यसलाई पनि लेख्नु पऱ्यो। यसलाई लेख्दाखेरि चाहिँ एफ वान I मात्र नलेख्ने कि, अब एफ वान भन्ने चिज यो हो नि होइन, यो अगाडि हामीले निकालिसकेका हुन्छौँ क्या यसलाई, त्यही भएर यसमा चाहिँ I plus one लेख्ने, प्लस एफ फोर त यहाँभन्दा तल हो नि त, त्यही भएर आई मात्र लेख्ने यसको लागि माइनस 10 डिभाइड बाई फोर। अब एफ थ्रीको लागि हेर्नु त, एफ वान, यो एफ वान भन्ने चिज त यहाँभन्दा माथिको हो नि त, त्यही भएर F one I plus one लेख्ने, एफ फोर यहाँभन्दा तल छ, त्यही भएर एफ फोर I मात्र लेख्ने, माइनस थ्री बाई फोर। अब एफ फोरमा हेरौँ है त, F four I plus one is equal to F two त यहाँभन्दा माथिको हो नि त, त्यही भएर F two I plus one लेख्ने, एफ थ्री त योभन्दा माथिको हो, त्यही भएर F three I plus one minus four divide by four, minus four divide by minus four divide by four हो कि minus five, minus five divide by four है त। ल यसरी लेख्ने, यो बुझ्नुभयो है त। यसरी आफूभन्दा माथि निकालिसकेको छ भने चाहिँ यसलाई चाहिँ I plus one भनेर लेख्ने, आफूभन्दा तल छ भने आई मात्र लेख्ने, यति बुझे पुग्यो क्या। आफूभन्दा अगाडि आएको छ I plus one, आफूभन्दा तल छ आई मात्र है। त्यसपछि अब इटरेटिभ फर्मुला भइसकेपछि अब यो फर्मुला बनाउने क्या है, यो फर्मुला बनाउने, क्यालकुलेटरमा हान्ने, त्यसपछि यो भ्यालु त क्यालकुलेटरले दिने हो। अब यो कसरी बनाउने है, अब कसरी बनाउने भन्दाखेरिमा हामीसँग कतिवटा अननोन छ, चारवटा, एक दुई तिन चारवटा, एबिसिडी, यो चारवटा अननोन यो राखिदिने। यो भनेको के हो, यो एफ वान हो, यो एफ टू हो, यो एफ थ्री हो, यो एफ फोर हो है। यसको भ्यालु निकाल्ने हो नि त, F one F two F three F फोरको value निकाल्ने हो। अब यही अननोन छ, त्यही भएर यो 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 सुरुमा यिनीहरूको भ्यालु जिरो राख्छौँ क्या, त्यही भएर यो एबिसिडी राख्ने is to दिएर। त्यसपछि अब ई भनेको बल्ल F of I, F of one I plus one हो कि यो F one I plus one, यो भनेको F two I plus two, यो भनेको F three I plus one, यो भनेको F four I plus one भनेको यो। अब E is equal to F of I plus one भन्यो नि त, अब यसको त फर्मुला हुन्छ यहीँ छ होइन। यो भनेको के हो त, एफ टू भनेको के भनेको थिएँ मैले, एफ टूलाई मैले बी भनेको छु, बी राखेँ, एफ थ्रीलाई सी भनेको छु होइन, एफ वान ए हो, एफ टू बी हो, एफ थ्री सी हो र एफ फोर डी हो, यो कुरा बुझ्नु होला। अनि एफ टू भनेको मैले बी भने, एफ थ्री भनेको सी भने, माइनस फोर छँदैछ, डिभाइड बाई फोर। अब अर्कोमा जानु पऱ्यो is to, अब यसमा जानु पऱ्यो, यसलाई अब अर्को भेरिएबल दिनु पऱ्यो एफ is equal to, अब हेर्नु त F of I plus one, F I plus one भनेको यो हो कि होइन, हेर्नु त यो जस्ताको त्यसै यो हो कि होइन, यसलाई के भन्यो भर्खर यहाँ ईमा राख्यौँ कि राखेनौँ, ईमा राख्यौँ नि त, भनेपछि यो भनेको ई हो क्या, यहाँ ई आउने भयो। अब ई प्लस एफ फोर भनेको के हो, डी भनिसकेको छु मैले, माइनस 10 डिभाइड बाई फोर, अनि फेरि is to दिनु पऱ्यो। अब यसको भ्यालु, अब यसलाई फेरि अर्को भेरिएबल नाम दिनु पऱ्यो होइन, X is equal to F one I plus one, F one I plus one भनेको त ई हो, त्यही भएर ई लेखेको यता, प्लस एफ फोर भनेको डी भनिसक्यो, D minus three divide by four। फेरि अब यसमा जानु पऱ्यो, यसको लागि फेरि अर्को भेरिएबल दिनु पऱ्यो, एफ पछि जी भेरिएबल भन्ने क्यालकुलेटरमा छैन, त्यही भएर तपाईँले एक्स लेख्ने, अनि एक्स पछि Y, Y is equal to F, यो के हो एफ टू होइन, F two I plus one, F two I plus one भनेको यो हो कि होइन, यो भनेको यही हो होइन, यो यही हो नि त। यसलाई त हामीले के भनेको छौँ, एफ भनेर नाम दिएको छौँ भनेपछि यसको ठाउँमा एफ राख्नु पऱ्यो, प्लस एफ थ्री भनेको चाहिँ भर्खर यहाँ निकाल्यौँ होइन, F three I plus one भनेको यो भनेको एक्स भनेको छौँ, त्यही भएर यसको ठाउँमा एक्स राख्यौँ, माइनस फाइभ डिभाइड बाई फोर। यति बुझ्नुभयो होला होइन। अब यति बुझिसकेपछि अब त हामीले क्यालकुलेटरमा राख्ने हो यही A is to B is to C is to होइन, ए is to is to भन्नु पऱ्यो, सी डी ई, अब चाहिँ is equal to गर्नु पऱ्यो, त्यसपछि ईको फर्मुला लेख्नु पऱ्यो, B plus C minus four divide by four होइन, अझ फर्मुला चाहिँ जस्ताको त्यसै लेख्नु पऱ्यो क्या। त्यसपछि एफ हुने भयो, एफमा पनि फर्मुला लेख्नु पऱ्यो, E plus D minus 10 divide by four, त्यसपछि फेरि आउने भयो is to, त्यसपछि एक्स, अब is equal to एक्सको लागि ई प्लस, यसमा पनि ई प्लस डी नै छ होइन, E plus D minus three E plus D, त्यसपछि आइसकेपछि एक्स पछि के हो त वाइ होइन, Y is equal to F plus X minus five divide by four।
ल सबै राखेँ हैन। यो सबै राखिसकेपछि अब चाहिँ तपाईँले क्याल्क गर्ने, क्याल्क गर्दाखेरि अब एबिसिडीको भ्यालु माग्छ यसले। सुरुमा एबिसिडीको भ्यालु चाहिँ 0 राख्ने है त, 0 ए को भ्यालु, बीको भ्यालु माग्यो 0, सीको भ्यालु माग्यो 0, डीको भ्यालु माग्यो 0, एबिसिडीको भ्यालु माग्यो। अब ईबाट हाम्रो आन्सर आउँछ। अब हेरौँ है त, यसमा F of I, I plus 1, F यो आई भन्दा पनि 1 हो, F two I plus 1, F three I plus 1, F four I plus 1, यसको भ्यालु निकाल्नुपर्ने हो इटरेसनबाट हैन। अब आईको भ्यालु चाहिँ 0बाट सुरु हुन्छ, सुरुमा 0 राख्यौँ हैन। 0 राख्दाखेरि हेर्नु त ईको भ्यालु जुन आउँछ नि, यो भनेको ई हो, यो भनेको एफ हो, यो भनेको एक्स हो, यो भनेको वाइ हो। हेर्नु त ईको भ्यालु -1 आयो नि, देखिराख्नु भएको छ होला हैन। -1 -1 राख्ने, is equal to गर्दै जाने, भ्यालुहरू राख्दै जाने हो क्या। अब 2.75 -2.75 सबै माइनस आउँछ क्या, बाउन्ड्रीमा 0 छ भने चाहिँ यो सबै माइनस माइनस आउँदै जान्छ, माइनस आयो सबै भ्यालु लेखेको। अब फेरि is equal to थिच्नुभयो भने फेरि ए को भ्यालु माग्यो नि, अघि त 0 0 राख्दाखेरि यति आयो, अब ए को भ्यालु यही राख्ने क्या। अब ए को भ्यालु यो, बीको भ्यालु यो, सीको भ्यालु यो, डीको भ्यालु यो है त, -1 राख्ने, बीको भ्यालु माग्यो -2.75 राख्ने, यो राख्ने, सीको भ्यालु माग्यो -1 राख्ने, डीको भ्यालु माग्यो -2.1875। तपाईँले यो न्युमेरिकल जान्नुभयो भने अगाडिको च्याप्टरको त्यो गस सेडलको लागि तपाईँलाई प्र्याक्टिस पुगिसक्यो है। ल यो राखेँ, अब इक्वल टु, अब ईको भ्यालु हेर्नु त, अब आउँदै जान्छ क्या यसरी, यही भ्यालु आयो नि, अर्को भ्यालु यो आयो, अर्को भ्यालु यो, त्यसपछि यो आउँदै जान्छ, फेरि यही भ्यालु राख्ने, यो आउँछ, तल्लो आउँछ, फेरि यो राख्दै जाने, राख्दै जाने, कहाँसम्म राख्दै जाने त भन्दाखेरिमा तपाईँको जबसम्म यो डेसिमल पछाडिको दुईवटा डिजिट मिल्दैन तबसम्म हामीले कम्तीमा पनि त्यतिसम्म चाहिँ गर्ने, जति धेरै गर्यो त्यति राम्रो होइन, तर पनि अब टाइम त लिमिट हुन्छ नि त, त्यही भएर त्यति मात्रै गर्ने। जस्तै अब मैले हेर्नु त यो राख्छु है त, डाइरेक्ट -2.456 राखेँ, त्यसपछि -3.79064 राखेँ, ए कहाँ माइनस उतै छ होइन हाम्रो, यो कता कता हाम्रो मिस्टेक भइसक्यो है, यो के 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 फेरि आइसक्यो होइन, यहाँ माइनस साइनस भन्ने कुराहरू के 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 आइसक्यो, यसमा मिस्टेकले के अर्कै थिचिएछ है त, थिचिएछ। तर अब बुझिसक्नुभयो नि तपाईँले, मैले यो राखेर यो पनि निकालिसकेँ। तपाईँले अब गर्दै गर्दै जाने, जबसम्म दुईवटा डिजिटहरू चाहिँ डेसिमल पछाडिको भ्यालु मिल्दैन तबसम्म तपाईँले काम गर्दै जाने, जब दुईवटा डिजिट मिल्छ त्यसपछि चाहिँ हामीले टुङ्ग्याउने। अब एफ वान, अब भ्यालु भनेको हाम्रो एफ वानको भ्यालु यही हुन्छ होइन, एफ टूको भ्यालु यो हुने भयो, यो दुईवटा डिजिट लेख्ने, पछाडि धेरै नलेख्ने, अनि यसको भ्यालु यो हुने भयो, नेगेटिभमा आउँछ है त, बाउन्ड्री भ्यालु किनभने अहिले 0 छ नि त, त्यही भएर नेगेटिभमा आउँछ है। बुझ्नुभयो होला, एकदम सजिलो छ, केही छैन होइन। हामीले गस सेडलको अगाडि पनि गरिसकेका छौँ अगाडिको च्याप्टरहरूमा, त्यही भएर यो खासै गाह्रो छैन। इक्वेसन बनाउने, इक्वेसन बनाइसकेपछि त्यसपछि त अगाडिको जसरी सोल्भ गर्ने है। ल ओल्ड क्वेसन, तपाईँले ओल्ड क्वेसन मात्र सोल्भ गर्नुभयो भने इक्जामको लागि पुग्छ है त। यदि तपाईँलाई न्युमेरिकल मेथडमा ओल्ड क्वेसन प्रत्येक च्याप्टरबाट सोल्भ गरेको पिडिएफ चाहिन्छ भने चाहिँ मलाई तपाईँले 9844845348 मा चाहिँ वाट्सएप गरेर ओल्ड क्वेसन सोल्युसन भएको चाहिँ तपाईँले पिडिएफ, कम्प्लिट पिडिएफ पाउनुहुन्छ। त्यसमा चाहिँ इच च्याप्टरबाट इक्जाममा सोधेको न्यू सिलेबसको सबै क्वेसनको सोल्भ पाउनुहुन्छ र प्रत्येक च्याप्टरबाट आवश्यक पर्ने फर्मुलाहरू त्यसकै अगाडि सबै पाउनुहुन्छ है त। यति पढिसकेपछि तपाईँलाई इनफ हुन्छ है, इक्जामको लागि एकदम हेल्पफुल हुन्छ, यति पढिसकेपछि पुग्छ है त। ल यसपछि हामी अब नेक्स्ट टपिक्समा फेरि एउटा पोइजन इक्वेसनको अर्को न्युमेरिकल सोल्भ गर्छौँ, त्यसपछि लगभग यो च्याप्टर पनि फिनिस हुन्छ हाम्रो है त। ल तपाईँलाई भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। Thank you.